नमस्ते सम्पूर्ण अग्रज सामाजिक अभियन्ताहरू, विद्यार्थीहरू, शिक्षकहरू, राजनीतिक कर्मीहरू, युवा व्यक्तित्वहरू, महिला अधिकार कर्मीहरू लगायत सबै शिक्षित वर्गहरू सबैलाई म अर्जुन भुसाल सदा जस्तो आज पनि फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। तपाईहरूकै साथ, अपार माया अनि हौसलाबाट हामीले सिङ्गो एउटा समाज रूपान्तरणको यात्रामा, समाजलाई एउटा नयाँ सन्देश दिने यात्रामा विगत लामो समयदेखि विभिन्न सामाजिक अभियान चलायौँ। हरेक अभियानले एउटा सफलताको बिन्दु तय गर्यो। हरेक अभियान सफल भए। हरेक अभियानले देशव्यापी रूपमा एउटा नयाँ सन्देश दियो। यी सबै तपाईहरूको देनले हो, तपाईहरूको साथले हो, तपाईहरूको हौसलाले हो। तपाईहरू भएकै कारण यी अभियान सफल भएका हुन्। त्यसका लागि मैले आजका दिनसम्म चलाएको सबै अभियानको तर्फबाट मैले सम्मान दिन चाहन्छु, तपाईहरूप्रति उच्च आदर गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज भने म एउटा टपिक्स लिएर आएको छु, जुन टपिक्स तपाईहरूलाई विश्व जगतमा थाहा छ, हरेक नेपाली मनमाझ गुन्जिएको छ, जो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यस अभियानमा हामी सबैलाई अभियन्ताको रूपमा जोड्न चाहन्छौँ। यस अभियानमा जोडेर एउटा सुन्दर समाज निर्माणको यात्रामा जोड्न चाहन्छौँ। रङ्गशाला बनाउने अभियानलाई सफल बनाउन चाहन्छौँ। यो अभियान सरकारलाई सघाउने अभियान हो, हरेक नागरिकले गर्न चाह्यो भने सक्छ है भन्ने एउटा सन्देश दिने अभियान हो। त्यसरी यी सबै कार्यहरूमा तपाईहरू हामी जुटौँ, एउटा पवित्र मनका साथ जुटौँ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पनि म विशेष शुभकामना दिन चाहन्छु। अन्तर्राष्ट्रिय युवा दिवसले हामीमा एउटा सकारात्मक सोचको विकास गरोस्, हामीले देशका लागि केही गर्ने अठोट अनि चाहना अझ तीव्र रूपमा बढोस्। त्यसका लागि तपाईहरूको then अझ बढ्नुपर्छ। र भनिसकेँ, जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि हामी आफ्नो तवरबाट जोडिन सक्छौँ। पैसै दिएर मात्र सहयोग हुने होइन, हामीले आफ्नो तवरबाट एउटा म्यासेज प्रवाह गरेर, आफ्नो तवरबाट एउटा सन्देश प्रवाह गरेर भए पनि यस अभियानलाई सफल बनाउन सक्छौँ। त्यसकारण पैसै दिएर मात्र सहयोग हुने होइन, त्यसकारण तपाईँहरूको सोचलाई कसरी एउटा सन्देश प्रवाह गर्ने बाटोमा जोड्न सकिन्छ भन्ने कुरा मस्ट इम्पोर्टेन्ट हुन्छ। त्यसैले प्लिज अग्रजहरू, तपाईँहरू सबैलाई अनुरोध गरेँ, यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिने जमर्को गरिदिनुहोस्। त्यसले एउटा म्यासेज जान्छ र भोलि मात्रै हामीले चितवनबाट एउटा म्यासेज दिँदैछौँ, जसमा सिङ्गो देशव्यापी रूपमा रहेका सामाजिक अभियन्ताहरूलाई जोड्ने गरी भोलि हामीले मनोनित पत्र दिँदैछौँ, जो धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा बन्न लागेको रङ्गशाला निर्माणको अभियन्ताको रूपमा जोडिएको पत्र हामीले भोलि दिने कार्यक्रम छ। त्यसका लागि चितवनमा रहेर सामाजिक अभियान गर्न खोज्ने गरिराख्नुभएका सबै सङ्घ संस्थाहरू, व्यक्तिहरू, सामाजिक अभियन्ताहरू सबैलाई हामी जोड्न चाहन्छौँ। यस महान कार्यमा तपाईँहरूको सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। आशा छ मैले कमेन्ट पनि लिनेछु, धेरै कमेन्टहरू लिनेछु, तपाईँहरूसँग धेरै बेर रहनेछु। आज विशेष त यो अभियानका बारेमा एउटा म्यासेज दिएर एउटा गर्विलो यात्राका साथ हामी जुट्नुपर्छ। धेरैले भन्नुहुन्छ रङ्गशाला किन धुर्मुस सुन्तलीले बनाउने, यो त राज्यले बनाउने अभियान हो भनेर पनि धेरैले भन्नुहुन्छ। त्यो नसोच्नुहोस्, विकासको यात्रा जसले सुरुवात गर्दा पनि हुन्छ। त्यो सुरुवात अहिले धुर्मुस सुन्तली फाउन्डेसनले गरेको छ। त्यसलाई सफल बनाउन साथ दिने दायित्व तपाईँको हो, हाम्रो हो। त्यसैले हामी एउटा पवित्र मनका साथ जोड्यौँ। यसका लागि तपाईँहरू हामी सबै मिलेर एउटा सकारात्मक बाटोमा जोड्यौँ। धेरैले म छु म छु भन्नुभएको छ, सबैलाई सम्मान छ। एउटा पवित्र कार्यमा जोडिन चाहने सबै अग्रजहरूलाई विशेष नमन छ। एउटा पवित्र कार्यबाट एउटा सुन्दर समाज बन्ने हो। सुन्दर समाज बनाउनका लागि हामी जुट्ने हो। यो समाजमा राम्रो काम गर्दै गर्दा पनि नपच्ने केही हुनुहुन्छ, तर पनि हामी राम्रो कामको बाटोमा कसले के भन्छ भन्नेसँग होइन, नबिराई नडराई अघि बढौँ र आफ्नो मिसनलाई, आफ्नो लक्ष्यलाई, आफ्नो चाहनालाई पुरा गरौँ। सामाजिक अभियान जस्तो एउटा आत्मसन्तुष्टि मिल्ने कुरा केही पनि छैन। एउटा दुःख पाएको नागरिकलाई सहयोग गरेर पाउने खुसी जस्तो अरू केही पनि छैन। त्यसकारण सामाजिक अभियान भनेको आफैमा एउटा उत्कृष्ट कार्य हो। यस कार्यमा मैले तपाईँहरू सबैलाई जोड्न चाहन्छु। यस अभियानमा जोडिनुहोस्, यस अभियानलाई सम्पन्न गर्न जुट्नुहोस् र एउटा अभियन्ताको रूपमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई जोड्न चाहन्छौँ। हामीले भोलि धुर्मुस सुन्तली फाउन्डेसनको मातहतमा हामीले तपाईँहरूको लागि मनोनित पत्र दिँदैछौँ, जसमा अभियन्ताको रूपमा तपाईँहरूलाई जोडिएको पत्र दिँदैछौँ। त्यो भइसकेपछि तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ। त्यसरी हामीले प्रभावकारी तरिकाले, एउटा इमान्दारी तरिकाले, एउटा पारदर्शी तरिकाले काम गर्दैछौँ। यो अभियान सिङ्गो देशव्यापी 3 करोड नेपालीको अभियान हो, देश विदेशमा रहेका हरेक नागरिकको अभियान हो। यो नागरिकको अभियान नागरिक स्तरबाट, जनताको स्तरबाट बन्ने एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो नेपालको इज्जत हो, नेपालको पहिचान हो। आज विश्व जगतमा नेपाली खेलाडीले आफ्नो एउटा चिनारी चुम्दै गर्दा, देशको झन्डा विश्व जगतमा फरफराउँदै गर्दा हाम्रो देशमा एउटा रङ्गशाला समेत छैन, सोच्नुहोस् त। त्यसकारण यो रङ्गशाला अभियान सम्पन्न गर्न जुटौँ। रङ्गशालाबाट एउटा देशको एउटा मौलिकपन झल्किन्छ। आज गौतम बुद्धको नाम विश्वभरि चम्किँदै गर्दा त्यही नामबाट रङ्गशाला राख्न खोजिएको छ, रङ्गशाला बनाउन खोजिएको छ। यसका लागि मैले अपिल गरेको छु, अनुरोध गरेको छु, तपाईँहरू सबैलाई जोड्ने चाहना हो। र तपाईँहरू केही अझ कमेन्ट छ, केही बुझ्न चाहनुहुन्छ भने पनि प्लिज कमेन्ट गर्दै गर्नुहोस्। मैले त्यो कमेन्टलाई लिने प्रयास गर्नेछु, किनभने आफू केही नबुझेका कुरा हुन सक्छन्, बुझ्ने इच्छा हुनसक्छ। त्यस्तो भए प्लिज तपाईँहरूले टेक्स्ट गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, मसँग जोडिनुहोस्, मसँग आबद्ध हुनुहोस् र एउटा मोमेन्टमा चाहिँ तपाईँ हामी लागौँ है। हाम्रै पालामा यो देशलाई केही गरौँ। एउटा अठोट छ, चाहना छ, अरूले के भन्छ भनेर मैले कहिले पनि महत्त्वका साथ राख्दिनँ। काम गर्ने कुरा हो, कामले रिजल्ट दिने कुरा हो, कामले एउटा समाजलाई सन्देश दिने कुरा हो। यसमा कसले के भन्ला, फलानाले के भन्ला, वल्लो घरले के भन्ला, पल्लो घरले के भन्ला होइन। आफ्नो मनले काम गरौँ। जुन मनको खुसी मिल्ने अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसमा पैसा दिएर मात्रै सहयोग हुने होइन। हामी जोड्यौँ, सकारात्मक म्यासेज दिउँ, हाम्रा यी भिडियोहरूलाई पनि सेयर गरिदिउँ, यो पनि सहयोग हो। कमेन्ट गरिदिनुहोस्, त्यो पनि सहयोग हो। लाइक गर्नुहोस्, त्यो पनि सहयोग हो। एउटा सपोर्ट गर्नुहोस्, एउटा प्रे गर्नुहोस्, माया दिनुहोस्, हौसला दिनुहोस्, त्यो पनि धेरै ठुलो सपोर्ट हो। पैसा मात्रै ठुलो सपोर्ट होइन, त्यो मनको सहयोग हामीलाई चाहिएको छ। आशा छ सबै शिक्षित अग्रजहरूले अहिले मलाई हेर्दै हुनुहुन्छ, धेरै भिडियोहरू सेयर गरिदिइराख्नु भएको छ, धेरै नेपाली मनमा पुर्याइदिइराख्नु भएको छ। म आभारी छु, आभार प्रकट गर्छु। धेरैले कमेन्ट गर्दै हुनुहुन्छ, एकदम एकदम धेरै कमेन्टहरू लिने प्रयास गर्दैछु है। कमेन्ट गर्न चाहिँ ढिलो नगर्नुहोस्। आज सबैको कमेन्ट लिने, यो अभियानमा जोडिन चाहने इच्छुक को को हुनुहुन्छ उहाँहरू सबैको म कमेन्ट लिँदैछु है। हेलो अर्जुन राज पौडेल सरले हेलो अर्जुनजी भन्नुभएको छ। नमस्ते अर्जुन सर, आराम हुनुहुन्छ? अनि रूपक साउदले हेलो लेख्दै हुनुहुन्छ। सङ्केत सापकोटा भाइ पनि यस अभियानमा जोडिन चाहनुहुन्छ, उहाँले हेलो लेख्दै हुनुहुन्छ। Thank you मेरो भाइ। अनि केदार पोखरेल सरले हेलो सर नमस्कार लेख्दै हुनुहुन्छ। नमस्ते नमस्ते सर। भगवती पौडेल दिजूले नमस्कार लेख्दै हुनुहुन्छ। रामेश्वर गजुरेल जो सामर्थ्य नेपाल अभियान नुवाकोटका संयोजक पनि हुनुहुन्छ, म पनि बन्न चाहन्छु भन्नुभएको छ। उहाँलाई पनि हामीले यस अभियानमा जोड्नेछौँ। रामेश्वरजी ढुक्क हुनुहोस्। त्यहाँ सबै साथीहरूलाई यस अभियानमा जोडिनका लागि अनुरोध गरिदिनका लागि मैले तपाईँलाई यो फेसबुक लाइभ मार्फत विशेष अनुरोध गरेँ। प्लिज तपाईँले आफ्ना चिनेका सबै साथीहरूलाई रङ्गशाला निर्माण अभियानमा नुवाकोटदेखि अभियान चलाइदिनका लागि अनुरोध गरिदिनुहोस्। अर्जुन राज पौडेल सर सन्चै हुनुहुन्छ। यस देशलाई हजुर जस्तो युवाहरूको खाँचो छ। अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना, युवा अघि सर्छ देश अघि बढ्छ भन्नुभएको छ। पक्कै पनि सर, तपाईँलाई पनि शुभकामना छ। हेमन्त गुरुङले नमस्कार सर लेख्नु भएको छ। नमस्ते नमस्ते। अनि प्रसन्न घिमिरेले म छु इच्छुक हजुर भन्नुभएको छ। हुन्छ, मलाई म्यासेज गर्नुहोस् प्रसन्न सर, तपाईँलाई पनि हामी जोड्नेछौँ। यो तपाईँ हामी सबैको अभियान हो, सिङ्गो देशवासीको अभियान हो, सिङ्गो हरेक नागरिकको अभियान हो। आशा छ धेरै सेयर गर्दै हुनुहुन्छ। प्रसन्न सर, ओके, तपाईँले मलाई म्यासेज गर्नुहोस्, हामी तपाईँलाई पनि जोड्न चाहन्छौँ। मिनबहादुर साउदले म पनि यस अभियानमा जोडिन्छु, रङ्गशाला निर्माण अभियानमा जोडिन्छु भन्नुभएको छ। ओके मिनबहादुर साउद सर, तपाईँले मलाई म्यासेज गर्नुहोला, तपाईँलाई हामी जोड्नेछौँ। सूर्य पौडेल भाइले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। I'm ready bro लेख्नु भएको छ शर्मा केशव सरले। ओके सर, म्यासेज गर्नुहोस् है। इन्ट्रेस्टेड को को हुनुहुन्छ सबैले म्यासेज गरेर सबै जोडिने हो। यो रङ्गशाला बनाउने हो, यो हाम्रो हो, हामीले बनाउने हो। एउटा धर्म सुन्तलीको मात्र अभियान होइन, सिङ्गो देशवासीको अभियान हो, सिङ्गो देशलाई एउटा परिवर्तन गराउने अभियान हो। मैले पैसा माग्नका लागि अभियान चलाउन खोजेको होइन।
हामी एउटा युवाले सकारात्मक सन्देश प्रवाह गरिदिउँ, जो रङ्गशाला निर्माणमा एउटा पोजिटिभ म्यासेज प्रवाह गरिदिउँ, जसले एउटा परिवर्तनको रेखा कोर्न सक्छ भन्ने तपाईँहरूले हामी जुटेका हौँ। प्लिज त्यसका लागि तपाईँहरू सबै बौद्धिक सामाजिक अभियन्ताहरू, हरेक व्यक्तित्वहरू, महिला अधिकार कर्मीहरू सबै जोडिनुहोस्। सबैले आफ्नो क्षेत्रबाट एउटा अभियानलाई प्रभावकारी तरिकाले अघि बढाइदिनुहोस्, जसले रिजल्ट आउँछ, जसले एउटा म्यासेज दिन्छ, जसले एउटा सुन्दर समाजको परिकल्पनालाई अघि बढाउँछ। हामी यसरी यो मोमेन्टमा जोडिन्छौँ, हामीले यसरी यो यात्रामा जोडिएका छौँ, जुन यात्रा अब गर्वका साथ, गर्विलो यात्राका साथ अघि बढ्दैछ। जुन अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो चितवनको रामपुरमा बन्दैछ। यो हरेक नेपालीका लागि एउटा खुसीको कुरा हो, हरेक नेपालीले एउटा गर्व गर्न लायक कुरा हो। अनि यसै गरी एसआर सागर खड्का सरले नमस्ते लेखिदिनुहुन्छ। हरि खड्काले नमस्कार अर्जुन सर लेख्नु भएको छ, नमस्ते सर नमस्ते। अनि सुरेश धामी सरले नाइस वर्क लेख्नु भएको छ, नमस्कार भाइ तयार छौँ भन्नुभएको छ। गणेश जैसी दाईले धन्यवाद मेरो दाई। अनि सुरेश धामीटुले नाइस दादा लेखिदिनुहुन्छ। इन्द्र छेत्री सरले नमस्ते अर्जुन सर लेख्नु भएको छ, नमस्ते नमस्ते सर, आराम हुनुहुन्छ नि। अनि एसबी शर्माले सदैव साथ रहनेछ, अघि बढौँ भन्नुभएको छ। पक्कै पनि सर, तपाईँ हामी सबै मिल्यौँ भने सम्भव छ। एउटा युवाले चाह्यो भने हरेक अभियान सफल हुन्छ। हामीले एउटा केही गर्न खोज्ने हो भने असम्भव केही पनि छैन। प्लिज लागौँ है, यो देशमा केही गरौँ, हाम्रै पालामा एउटा नयाँ सन्देश दिउँ, हामीले नै यो देशमा एउटा परिवर्तनको रेखा कोर्दिउँ, जसले सुन्दर समाजको परिकल्पनालाई अगाडि तीव्र गतिमा अघि बढाउन सक्छ। प्लिज कमेन्ट गर्दै गर्नुहोस् है। सापकोटा सौगात सरले नमस्ते लेख्दै हुनुहुन्छ। अनि प्रेम अधिकारी सरले नमस्कार लेख्दै हुनुहुन्छ। रिया तुलसीले नमस्ते सर लेख्नु भएको छ, म छु भन्नुभएको छ। Ramprasad Ghimire sir, okay sir, तपाईँले मलाई म्यासेज गर्नुहोस्, हामी तपाईँलाई पनि यस अभियानमा जोड्न चाहन्छौँ। र तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ आफ्नो एड्रेस पनि कमेन्टमा गरिदिनुहोस् है। बुढाथोकी कृष्णले गुड जब लेखिदिनुहुन्छ। रोहन एयरले वाउ दादा लेख्नु भएको छ। यतिखेर हामीलाई सीताराम कट्टेल दाजुले पनि हेर्दै हुनुहुन्छ, आदरणीय धुर्मुस दाजुले पनि तपाईँ हाम्रो यो संवादलाई निहालिराख्नु भएको छ, दाइलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। ढुक्क हुनु सीताराम दाई, सँगै छौँ, सँगै यात्रा गर्नेछौँ, एउटा म्यासेज दिनेछौँ र गर्विलो यात्रामा यो अभियानलाई पुर्याउनेछौँ। यसमा हामी युवाहरूको तपाईँलाई साथ छ, सिङ्गो देशवासीको साथ छ। तपाईँ ढुक्क हुनुहोस्, पछाडि हामी छौँ। सापकोटा सौगातले दिल्लीबाट हेर्दैछु भन्नुभएको छ। कलम धामी सरले गुड लेख्नु भएको छ। नरेन्द्र कठायत सरले हेर्दै हुनुहुन्छ। नेपालमा बसेर पहिलो करप्सन अन्त्य र सङ्घीयता हटाउनुपर्छ भन्नुभएको छ, उहाँको आफ्नो विचार छ। अनि अस्मी वियोगी दुलालले दादा सदस्य बनाउनलाई के गर्नुपर्छ, मलाई पनि सदस्य बन्न धेरै मन छ, के कसरी बन्नुपर्छ भनिदिनु न, म नि सदस्य बन्छु भन्नुभएको छ। अस्मी वियोगी दुलालजी हुन्छ, तपाईँले मलाई टेक्स्ट गर्नुहोस् र सदस्य बन्नका लागि तपाईँले आफ्नो एड्रेस, आफ्नो डकुमेन्ट, जो आफ्नो नागरिकता, केही आफ्नो एउटा प्रमाण खोल्ने कुनै पत्र चाहिन्छ, यो चाहिँ तपाईँले उपलब्ध गराइदिनु होला। तपाईँको फोटो उपलब्ध गराइदिनुहोस्, तपाईँको एड्रेस र तपाईँले विगतमा कुनै सामाजिक अभियान चलाउनु भएको छ, केही गर्नु भएको छ भने त्यो पनि जानकारी गराउनुहोस् र एउटा अभियानमा जोडिनुहोस्। हुन्छ अस्मी वियोगी दुलालजी, तपाईँले मलाई म्यासेज गर्नुहोला है त। Thank you so much. र राधाराम सरले सर नमस्कार लेख्नु भएको छ। प्रदीप खड्काले नमस्कार लेख्नु भएको छ। विवेक प्रधान सरले रङ्गशालामा 50% सरकारले लगानी गर्नुपर्छ, सरकार भ्रष्टाचार गरेका छन्, छुट्या घुसखोरीलाई सजाय हुँदैन, हामी विकास गर्ने नेताको नाक ठुलो बनाउने भन्नुभएको छ। हामी सकारात्मक सोचौँ सर, राज्य सबै मिलेर गर्ने अभियान हो। आशा छ सरकारले पनि यस अभियानमा सहयोग गर्नेछ, गरिराखेको छ। अवतार गौतमले गुड जब ब्रो लेख्नु भएको छ। रेशम कुमार विष्णुले म पनि छु अर्जुन दाई, भन्नु न के गर्नुपर्छ, मैले केही हेल्प गर्नुपर्छ दाई भन्नुभएको छ। पक्कै पनि रेशम भाइ, तपाईँ हामी सबैले यो बाटो अनि यो अभियानलाई सफल बनाउनका लागि सबै अभियन्ताहरूलाई पहल गरिदिनुपर्छ, सबैलाई रिक्वेस्ट गरिदिनुहोस्, सबैलाई भनिदिनुहोस्, यो अभियानमा जोडिनका लागि सबैलाई अनुरोध गरिदिनुपर्छ तपाईँहरूले। र यो अभियानको एउटा अभियन्ता बनिदिनुहोस्, सदस्य बनिदिनुहोस्, जसका लागि तपाईँहरूको पल, तपाईँहरूको साथ निकै नै रहन्छ। प्लिज लाइक कमेन्ट सेयर भयो भने पनि यो पनि सहयोग हो। लाइक कमेन्ट सेयर गर्न चाहिँ कमी नगरिदिनु होला। आयुषा रामदाम बहिनीले नमस्कार दाजु लेख्नु भएको छ। नमस्ते मेरो बहिनी, आराम छ हो। अनि रिया तुलसीले सही हो सर, आफ्नो घर हाम्रो सबैको घर हो नेपाल, हामीले बनाउनुपर्छ सुन्दर मेरो नेपाल, जय स्वाभिमान भन्नुभएको छ। धन्यवाद छ रिया तुलसीज्यू, आभारी छु। अनि हेमदुङ तामाङ राईले गुड सर लेख्नु भएको छ। भक्ति जयश्री के छ अर्जुन सर, हजुरको खाना भयो? म मलेसियाबाट सर, मैले हजुरलाई कतिचोटि कल गरेको थिएँ भन्नुभएको छ। के थियो होला सर, मैले थाहा पाइनँ होला, त्यसको लागि क्षमा चाहन्छु। अनि गोविन्द थापा सरले गुड ब्रो लेख्नु भएको छ। गणेश कुमार विश्वले नमस्कार अर्जुन सर लेख्नु भएको छ। लालबहादुर मराठा सरले नमन सर भन्नुभएको छ। लोकेन शाही सरले गुड जब अर्जुन सर लेख्नु भएको छ, thank you sir. Pushpa पौडेलले हेर्दै हुनुहुन्छ, नमस्ते पुष्पाजी, आराम हुनुहुन्छ। अनि योगेश साहु सरले ग्रेट वर्क दाजु, I am always with you my brother भन्नुभएको छ, thank you so much Yogesh Sahuji. अनि तपाईँ पनि यस अभियानमा जोडिनु पर्यो है, रङ्गशाला निर्माण अभियानमा। प्रज्वल कुमार केसी भाइले मेरो दादा दर्शन हजुरको डिसिजन नै फाइनल भन्नुभएको छ, thank you so much भाइ। लालबहादुर महत्रा सरले उच्च सम्मान छ भन्नुभएको छ, धन्यवाद सर, धन्यवाद। जीवराज सरले नमस्ते सर, हाल मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। रमेश बुढाले नमस्ते सर लेख्नु भएको छ। प्रसन्न घिमिरेले नमस्ते, म पनि जोडिन चाहन्छु काठमाडौँबाट भन्नुभएको छ। ओके प्रसन्न सर, मलाई म्यासेज गर्नुहोला। भविलाल चपगाई आदरणीय दाजी हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, उहाँ पनि यस अभियानमा निकै सक्रिय रूपमा लाग्नु भएको छ। नेपाली क्रिकेटको लागि योगदानपूर्ण स्पिच गर्नुभएकोमा भाइ अर्जुन भुसाललाई बधाई छ भन्नुभएको छ, धन्यवाद दादा। अनि प्रकाश विष्ट सरले गुड जब दाजु लेख्नु भएको छ। नमस्ते, दाम ठुलो होइन नाम ठुलो हो सर भन्नुभएको छ। पक्कै पनि सर, हामी सबै मिलेर अघि बढौँ है। यस अभियानमा हामी जति सक्छौँ सहयोग गरौँ। हामीले आफ्नो छोराछोरीको जन्मदिन मनाउन सहयोग गर्छौँ, आफ्नो एनिभर्सरीमा अनावश्यक खर्च गर्छौँ, आफ्नो बिहामा अनावश्यक खर्च गर्छौँ, तर एउटा परिवर्तनको रेखामा, एउटा समाजलाई एउटा सन्देश प्रवाह गर्ने रेखामा, एउटा देशलाई केही म्यासेज दिने यात्रामा हामी जोडिनुपर्छ। बल्ल मात्र हामी जन्मिएको अस्तित्व, हामी यो हाम्री आमाले, प्रत्येककी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व हुनेछ। दाजु लेख्नु भएको छ। प्रेम अधिकारी नमस्ते सर लेख्नु भएको छ। यो अभियानमा जोडिनु हुने सम्पूर्ण मनहरूमा उच्च सम्मान व्यक्त गर्दछु भन्नुभएको छ, धन्यवाद सर। लालबहादुर मत्र सर। अनि सागर उप्रेती सरले दाजी नमस्कार लेख्नु भएको छ। र तपाईँहरू यदि मसँग एड हुनुहुन्न भने मेरो सामाजिक सञ्जाल फेसबुकमा सबैजना एड हुनुहोला र यो म्यासेज प्रवाह गर्नका लागि तपाईँहरू जोड दिनुहोस्। एउटा अभियानलाई सम्पन्न गराउँ, रङ्गशाला बनाउने अभियानमा अभियन्ताको रूपमा जोड्यौँ र भोलि हामीले केही व्यक्तित्वहरूलाई मनोनीत पत्र दिँदैछौँ, जो 3 बजे दिउँसो 3 बजे रङ्गशाला स्थलमा हामीले त्यो कार्यक्रम गर्दैछौँ। यसमा सम्भवतः कति उपस्थित हुन सक्नुहुन्छ हुनुहोस् र भोलि त्यति धेरै ठुलो कार्यक्रम पनि होइन, हामी केही सुरुवात गर्दैछौँ जसमा केही अभियन्ताहरूलाई मनोनीत पत्र दिएर यस कार्यमा, यस अभियानको अभियन्ताको रूपमा जोड्ने प्रयास गर्दैछौँ। त्यो कार्यक्रम भोलि हाम्रो सम्भवतः 3 बजे रङ्गशाला स्थल रामपुरमा हुनेछ, जसमा यस अभियानका प्रमुख अभियन्ता आदरणीय धुर्मुस दाई पनि कार्यक्रममा सहभागी हुनुहुनेछ। निर्मला लम्साल घिमिरेले नमस्ते भाइ, म मस्याङ्जाबाट भन्दै हुनुहुन्छ, आभारी छु दिजु। अनि शिशिर जीएम सरले हेलो अर्जुन सर लेख्नु भएको छ। ज्ञानेन्द्र भट्टराईले गुड जब ब्रो लेख्नु भएको छ। तारा केसी मेरो दाई हुनुहुन्छ भाइ लेख्नु भएको छ, दाई नमस्ते। श्रेष्ठ आश्रेष्ठ जसरी पनि सफल हुनुपर्छ यो अभियान सर भन्नुभएको छ। पक्कै पनि सर, तपाईँ हामी सबैले सफल बनाउने हो। तपाईँ हामी सबैको एउटा ऊर्जा रह्यो, तपाईँ हामी सबैको साथ रह्यो भने असम्भव केही पनि छैन। यो अभियान सम्भव छ, यो अभियान बन्छ, यो अभियानले एउटा म्यासेज चुम्छ। त्यसका लागि तपाईँ हामी जुट्नु जरुरी छ, तपाईँ हामीले एउटा म्यासेज दिनु जरुरी छ। आउनुहोस्, हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर अभियान सम्पन्न गर्ने बाटोमा जुटौँ। अभियान सम्पन्न भयो भने मात्र देशमा एउटा राम्रो म्यासेज जान्छ। आज हामीले विकास भनेका छौँ, विकास भनेका छौँ, तर हेर्नुहोस् त अझै हाम्रो देशमा विकासको एउटा यात्रा जोडिएको छैन। आज विश्व जगतमा नेपाली खेलाडी चम्किँदै गर्दा देशमा रङ्गशाला छैन। आउनुहोस्, यो रङ्गशाला केवल रङ्गशाला मात्र होइन, हरेक मौलिक संस्कृतिलाई झल्काउने एउटा रङ्गशाला पनि हो। सुरेश धामी सर लेख्नु भएको छ। सुरेश धामी सरले दाई नमस्कार, म भारतको बेङ्गलोरबाट हेरिरहेको छु। रहर त थियो दाई आफ्नै देशमा दुःखमा पीडामा परिरहेका मेरा दाजुभाइ दिदीबहिनीहरूको माझ काम गर्ने रहर थियो दाई, तर अहिले अरूको देशमा दुःख गरिरहेको छु। अबको केही महिनामा नेपाल फर्केर हजुरबाट केही सुझाव सल्लाह अवश्य लिनेछु दाई, तपाईँलाई मेरो मनदेखि नमन छ भन्नुभएको छ। धन्यवाद मेरो सुरेश भाइ। निर्मला लम्साल घिमिरेले गुड जब भाइ लेख्नु भएको छ। लक्ष्मण लामिछाने सर धन्यवाद सर, म पनि तयार छु भन्नुभएको छ। ओके लक्ष्मण सर, तपाईँ हामी सबै जोडिनुपर्छ है, आभारी छु सर। सोमराज भाइ ढुङ्गाना सर नमस्कार सर लेख्नु भएको छ। निर्मल राणा मगर राणा राङग्याङ सरले कहाँ बधाई छ सर, त्यो पनि जानकारी गराउनु न, कहाँ बन्दैछ भन्नु। रङ्गशाला सर चितवनको रामपुरमा बन्दैछ नि सर, थाहा होला तपाईँलाई, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। झापाली भीष्म सरले नमस्ते लेख्नु भएको छ। सिसम थापाले मनी रेडी छु भन्नुभएको छ। लोकेन राईले नमस्कार सर लेख्नु भएको छ। साथ हाम्रो पनि छ भन्नुभएको छ। अर्का सामाजिक अभियन्ता सञ्चारकर्मी आयुष न्युफानी भाइले पनि अहिले यो समय हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। गोविन्द थापा सरले हेलो भाइ, म गोविन्द थापा इन्डिया पन्जाबबाट, गुड जब इन्फो भन्नुभएको छ, इन्फर्मेसन ब्रो भन्नुभएको छ, आभारी छु मेरो दाई।
अनि बुद्धि सुनार सुभाष सरले हामी सबैले बनाउनुपर्छ भन्नुभएको छ। पक्कै पनि सर, तपाईँहरू पनि अभियन्ता बनिदिनुहोस् है। खनाल ज्ञान सरले हेर्नु भएको छ। अनि सन्तोष तामाङ सरले नमस्ते सर, म पनि जोडिए हाल मलेसियाबाट भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। सिएस थापाले म नि लाग्छु दाइ भन्नुभएको छ। ओके सिएस सर, मलाई म्यासेज गर्नुहोस् है। भान्जा आज सरी भन्नुभएको छ मेरो मामाले। हुन्छ मामा, आज हामी पनि काउसती आएका थियौँ तर भेट हुने चाहना इच्छा थियो, पुरा भएन, नेक्स्ट टाइम भेट्नेछौँ। आज त्यहाँ एउटा प्रोग्राममा ध्रुमस दाइ र म आएका थियौँ काउसतीबाट, हामी भर्खर मात्रै फर्किएको, 1 घन्टा भयो हामी आएको। लक्ष्मण ओड सरले नमस्कार दाजु लेख्नु भएको छ। झापाली भीष्मले मेरो पनि साथ छ भन्नुभएको छ। रिया तुलसीले मैले पनि अस्ति नै गरेको छु तर त्यो नाम न कामको भयो भन्नुभएको छ। त्यस्तो नसोच्नुहोस्, अब हामी सब मिलेर सफल गराउने हो। रिया तुलसीजी please text me. Ganesh Kumar विशीले नमस्ते सर, म पनि जोडिनेछु भन्नुभएको छ। पक्कै पनि। बुढाथोकी कृष्ण सरले गुड जब लेख्नु भएको छ। नवीन खतिवडा सरले दाई नमस्कार, के छ खबर भन्नुभएको छ। म आराम छु है, म ठिक छु। म आजकल अलिक कम लाइभमा आएको छु, त तपाईँहरूलाई जानकारी नै रहोस्। मैले अपडेट त दिइराखेको छु, पोस्ट त गरिराखेको छु, तर लाइभ कम आएको छु। अब भने मेरो लाइभ कन्टिन्यू रूपमा अघि बढ्नेछ। सिर्जु अर्यालले नमस्कार अर्जुन सर, सफलताको शुभकामना भन्नुभएको छ। धन्यवाद। देवहरि तिमीसिंहले अति राम्रो अर्जुनजी, दर्शन नमन धन्यवाद छ भन्नुभएको छ। धन्यवाद दाजी। मनिष है भन्नुभएको छ एमआरबी अन्जन राज सरले। गणेश कुमार विश्वले नमस्ते सर, म पनि जोडिनेछु भन्नुभएको छ। लक्ष्मण ओड सरले नमस्कार दाजु लेख्नु भएको छ। शान्ता वालिङ राईले भाइ नमस्कार लेख्नु भएको छ। नमस्ते मेरो दिदी, म जापानबाट हो भाइ भन्नुभएको छ। बुढाथोकी कृष्ण दाईले। क्रिस सापकोटाले भाइ नमस्ते, स्विजरल्यान्डबाट कृष्ण सापकोटा भन्नुभएको छ। नमस्ते मेरो दाई। अनि कृष्ण शर्माले म पनि हेर्दैछु युरोपदेखि भन्नुभएको छ। नमस्ते नमस्ते सर नमस्ते, जापानबाट हेर्दैछु भन्नुभएको छ। झापाबाट हेर्दैछु भन्नुभएको छ। लक्ष्मण ओड सरले सौराबाट दादा भन्नुभएको छ। ओके, अनि तपाईँ पनि जोडिनुपर्छ है। भक्ति थापा मगरले नमस्कार सर, हजुरलाई धन्यवाद भन्नुभएको छ। सुमन मगरले नमस्कार सर, मिस you भन्नुभएको छ। हस् दादा, म हजुरलाई म्यासेज गर्छु भन्नुभएको छ। पक्कै पनि म्यासेज गर्नुहोला। सङ्गीता नेवार्नी बहिनीले नमन दाजु लेख्नु भएको छ। नमस्ते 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 प्यारो बहिनी, आराम हुनुहुन्छ? भोलि 3 बजे रङ्गशाला स्तरको कार्यक्रममा आउनुहोला है। रङ्गशालामा हामीले केही अभियन्ताहरूलाई, जो सामाजिक काम गर्न चाहने इच्छुक युवाहरूलाई भोलि रङ्गशाला निर्माणको अभियन्ताको रूपमा जोड्दैछौँ। प्लिज त्यसमा तपाईँहरू आउनुहोला है। त मैले यही फेसबुक लाइभ मार्फत खबर गरेँ। शिव पाठकले लेख्दै हुनुहुन्छ, मैले एकदम मनन गर्ने शब्द हो, मर्दा 4 करोड होइन 4 जना मलाई पनि चाहिन्छ, त्यसैले असल कर्म गरौँ भनेर लेख्नु भएको छ। धन्यवाद छ सर, धन्यवाद। बिरै मगरले हेलो नमस्कार सर, मेरो घर जाजरकोट हो, अहिले भारतबाट हेर्दैछु भन्नुभएको छ। जीवराज सरले सबैजना सहयोगी मलाई प्रति धेरै धेरै धन्यवाद लेख्नु भएको छ। असलफ सरले हेलो अर्जुनजी, साह्रै राम्रो काम भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। सबैको काम राम्रो छ नि त, सबै लागेका छौँ, सबैले केही गर्नुपर्छ भनेर जुटेका छौँ। यो अभियान सिङ्गो नागरिकको अभियान हो, सिङ्गो केही गर्न चाहने युवाहरूको अभियान हो। हात मिलाउँ, हातमा हात, साथमा साथ मिलाउँ। Please like comment share, like comment सेयरको कमी नहोस्। आशा छ तपाईँहरू यो मेरो अर्जुन भुसाल लेखेको जुन अहिले लाइभ गरेको आइडी छ यसमा तपाईँहरू जोडिनु होला र तपाईँहरूले प्लिज हाम्रा हरेक अपडेटहरू, हामीले गर्ने हरेक कार्यहरूलाई एउटा सन्देश प्रवाह गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरै नेपाली मनमाझ पुर्याइदिनुहोस्। जसका लागि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनुहोस् प्लिज। सबैजना सहयोगी मनप्रति धन्यवाद लेख्नु भएको छ। म मलेसियादेखि हेर्दैछु भन्नुभएको छ लालबहादुर सर। ओके सर, यो अभियान रङ्गशाला निर्माण अभियान सम्पन्न गर्नका लागि अभियन्ताको रूपमा सबै जोडिनुपर्छ। त्यो अभियन्ताको रूपमा विदेशमा रहने हजुरहरू पनि जोडिन सक्नुहुनेछ। आउनुहोस्, हातमा हात मिलाएर अघि बढौँ। देवप्रकाश प्रसाद पण्डित सरले गुड किप it up भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। मिनबहादुर साहु सरले म पनि हेर्दैछु दाजुको प्रोग्राम राम्रो छ, म मुम्बईबाट भन्नुभएको छ। Thank you so much. अनि मेरो पनि साथ छ है, म झापाबाट भन्दै हुनुहुन्छ। जोकर पुमा सुनिले दर्शन नमस्ते सर, म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। जस कालीकोटीले नमस्ते सर लेख्नु भएको छ। जीवराज सरले पक्कै पनि सही कुरा, हजुरको विचारलाई सम्मान गर्छु भन्नुभएको छ। धन्यवाद सर। सुरेश धामी सरले दाई भनेको छ, उकाली चढेपछि ओह्राली अवश्य आउनुपर्छ, दुःख पनि पछि सुख अवश्य आउँछ भने चाहिँ नेपालीको दुःख पीडासँग रमाउन मन छ दादा, तर बाध्यताले विदेशमा बसेको छु, यतिबाट भएसम्मको सहयोग सपोर्ट गर्नेछु दाई। आफ्नै ठाउँ गाउँ आफ्नै समाज देश भाषासँग रमाउँदै तपाईँको जस्तै काम गर्ने सोच छ, तर यो पुरा हुन्छ हुँदैन थाहा छैन, तर तपाईँको आभारी अवश्य हुनेछु दादा भन्नुभएको छ। Thank you मेरो भाइ है, खुसी लाग्यो मलाई यस्तै असल कर्म बोकेका प्रिय भाइहरूसँग जोडिएको छु, प्रिय दिदीहरूसँग जोडिएको छु, प्रिय अग्रज व्यक्तित्वहरूसँग जोडिएको छु। सबैको साथ माया अनि हौसलाबाट आज मेरा पाइला अनि मैले सोच्ने पाइला, हामीले गर्न चाहेका पाइला कहिले पनि विश्राम हुनु परेको छैन। हाम्रो पाइला कहिले पनि असफल भएको छैन। सबै अभियानहरू सफल भएका छन्। आभारी छ। रङ्गशाला निर्माण अभियानको एउटा अभियन्ता हुँ, एउटा 1100 सहयोग समितिको संयोजक पनि हुँ र एउटा सामाजिक अभियान चलाएको एउटा अभियन्ताका नाताले पनि यस अभियान सम्पन्न गर्नुपर्छ भनेर जुटेको छु। आशा छ एउटा अवेरनेस दिने, एउटा म्यासेज प्रवाह गर्ने यात्रामा हाम्रो मिसन केन्द्रित हुनेछ। लोकेन्द्र एरी सरले गुड जब ब्रो लेख्नु भएको छ। बुढाथोकी कृष्ण सरले जतिजनाले कमेन्ट गर्नुभएको छ त्यतिजनाले 1000 सहयोग गरौँ त भन्नुभएको छ। यो त तपाईँहरूको इच्छा है, सहयोग गर्न इच्छुक हुनुहुन्छ भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। रक्षा न्युरे पनि यस अभियानमा जोडिन चाहनुहुन्छ, उहाँलाई पनि म सम्मान दिन चाहन्छु। रक्षा न्युरे जो लङ्कु भरतपुर निवासी हुनुहुन्छ, उहाँ पनि सामाजिक अभियानमा निकै सक्रिय हुन चाहनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सोनी शेर्पाले नमस्ते अर्जुन सर, म कुवेतबाट हो, गुड जब, सल्युट छ हजुरलाई भन्नुभएको छ। धन्यवाद सर। लक्ष्मण लामिछाने सर नमन है। ताराकेशरले दाइले सबै मिली सहयोग गरौँ भन्नुभएको छ। पक्कै पनि दाइ अभियान सबै ठाउँबाट चलाइदिनु होला। अविरल पौडेलले good job, I am ready भन्नुभएको छ। अविरलजी ओके, मलाई म्यासेज गर्नुहोस्। भोलिको कार्यक्रममा सहभागी हुनका लागि म अनुरोध गर्छु। यदि चितवन आसपासमा हुनुहुन्छ भने भोलि 3 बजे रङ्गशाला स्थलमा हुने कार्यक्रममा तपाईँहरूलाई मैले उपस्थितिका लागि अनुरोध गरेँ। अर्जुन राज पौडेल लेख्दै हुनुहुन्छ, अर्जुनजी नमस्कार, म अर्जुन राज पौडेल बानेश्वर काठमाडौँबाट। हजुर धेरै राम्रो काम गरिरहेको हुनुहुन्छ। म पनि हजुर जस्तै एक युवा र सामाजिक अभियन्ता हुँ। अब हामी सबै मिलेर देश बनाउनुपर्छ। तर अर्जुन दाई, आजको समयमा विकासको मूल स्रोत भनेको नै शिक्षा हो। सरकारी विद्यालय राजनीतिमै व्यस्त छन् अनि निजी विद्यालय लुट्नमा के यो सरासर अन्याय होइन? यदि राज्यले देशको जनतालाई उचित शिक्षा दिन सक्दैन भने के काम? यसबारे छलफल र आवाज उठाउनु पर्नेछ भन्नुहोस्। पक्कै पनि आज सरकारी विद्यालय, प्राइभेट विद्यालयमा जुन लुटतन्त्र मचिएको छ, विशेष गरी निजी विद्यालयमा लुटतन्त्र मचिएको छ, यसका विरुद्धमा हामी बोल्नुपर्छ। सचेत युवाहरू बोल्नुपर्छ। जो लुटतन्त्र मचाएका निजी विद्यालयका विरुद्ध सशक्त रूपमा आवाज उठाउन सक्ने क्षमता हामी सबैले राख्नुपर्छ। गुणबहादुर थारू सरले गुड जब सर, मेरो घर नवलपुर मध्य बिन्दु 2 नन्दपुर, हाल मलेसियाबाट भन्नुभएको छ। नमस्ते सर, नमस्ते। अनि सन्देश धिताल सरले फ्रम इन्डिया उत्तरकाशीबाट भन्नुभएको छ। तोपेन्द्र छेत्रीले गुड जब दादा लेख्नु भएको छ। लोकेन्द्र आइरी सरले गुड जब ब्रो लेख्नु भएको छ। वीरेन्द्र रावल सरले गुड जब सर लेख्नु भएको छ। को को हुनुहुन्छ रङ्गशाला निर्माणमा सहयोग गर्न चाहने, प्लिज कमेन्ट गर्नुहोस् त। सहयोग गर्न चाहने को को हुनुहुन्छ? हिजो ब्रो, हेलो ब्रो, हामी सबै मिलेर गर्नेछौँ भन्नुभएको छ। धन्यवाद सर। रेशम तिमिल्सिनाले नमस्कार दाई लेख्नु भएको छ। दाजु नमस्कार लेख्नु भएको छ। I'm from मलेसियाबाट भन्नुभएको छ। नमस्कार दाई लेखिदिनुहुन्छ। सर हामी पनि सहभागी छौँ है सर, कतारबाट हेर्दैछौँ भन्नुभएको छ। पक्कै पनि सर, तपाईँहरूले कतारमा पनि अभियान चलाइदिनुहोस्। के कस्तो हुन्छ सबै ठाउँमा अभियान चलाइदिनका लागि मैले अनुरोध गर्छु। रतन धामी दाईले हजुर भाइ नमस्कार लेख्नु भएको छ। नवीन खतिवडा सरले म साउदीबाट भन्नुभएको छ। बिना खतिवडा नमस्ते भाइ लेख्नु भएको छ। सन्तोष कङलिम्बा लिम्बूले सर म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। अनि धनिष खाती सरले भेरी नाइस लेख्नु भएको छ। वीरेन्द्र रावल सरले गोवाबाट हेर्दैछु भन्नुभएको छ। भुवानी खनालले हजुर नमस्ते, I'm from कोलम्बसबाट हेर्दैछु भन्नुभएको छ। पक्कै पनि शिक्षित वर्गहरू सबै ठाउँबाट मेरो सामाजिक सञ्जालमा जोडिनु भएको छ। सबैको सोच काम गर्नेछ, सबैले एउटा राम्रो म्यासेज दिनेछ, सबैले यो देशमा एउटा राम्रो सन्देश जाओस्, देशमा एउटा स्थिरता आओस्, देशमा विकासको एउटा नयाँ एउटा अभियान चलोस् भन्ने छ। जुन अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने अभियान छ, यस अभियानलाई सफल बनाउन सबैलाई अपिल गर्न आएको हुँ। तपाईँहरूले केही बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, यदि केही मनमा शङ्का छन् भने प्लिज कमेन्ट गर्नुहोस् त, तपाईँहरू कमेन्टको मैले रिप्लाई दिनेछु। मलाई तपाईँको आवाज अति मनपर्छ भन्नुभएको छ निर्मल भण्डारी सरले। धन्यवाद सर, धन्यवाद। त्यति राम्रो त छैन है। देवप्रसाद पण्डित सरले साह्रै महत्त्वपूर्ण काम हो, चितवन र समग्र नेपालको लागि युवाको आह्वान हो यो भन्नुभएको। धन्यवाद सर। पक्कै पनि सुनिल कुशवाहाले मी सर भन्नुभएको छ। Okay Sunil, please text me, I am proud of you dear Sunil, are amazing person. मलाई खुसी लाग्छ सुनिल, खुसी लाग्छ। दिल्लीमा भेट भएको थियो। रमेश पोखरेलले गुड जब अर्जुनजी लेख्दै हुनुहुन्छ। कृष्ण बोरा सरले नमस्ते दाजु, म दुबईबाट हेरिरहेको छु दाजु भन्नुभएको छ। जेम्स मराठी लिम्बूले ओहो गुड ब्रो लेख्नु भएको छ। चक्र ओली छेत्री सरले दर्शन सर बधाई छ, म चक्र बी ओली भन्नुभएको छ।
प्लिज तपाईँहरूले सेयर गर्न चाहिँ बिर्सिनुभयो जस्तो लागेको छ। राज सापकोटा सर, सर नमस्ते, जापानबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते सर लेख्नुभएको छ। महेश तुलसमी सर नमस्ते लेखिदिनुहुन्छ, सधैँ साथ हुनेछ भन्नुभएको छ। जेम्स मराठी लिम्बू सरले, जीवन रेग्मीले गुड जब लेखिदिनुहुन्छ। त्रिशुल त्रिम ग्यास्तो लामाले हाई हेलो अर्जुनजी, तपाईँको लागि हामी साथ दिन्छौँ है, हुम्लाबाट हेर्दैछु भन्नुभएको छ। पक्कै पनि लामा सर, हामी यस अभियानमा जोड्यौँ। तपाईँले पनि त्यहाँ जो साथीहरू हुनुहुन्छ तपाईँहरूको ठाउँमा हुम्लामा पनि अभियान चलाइदिनुपर्छ। हुम्लामा एउटा के जाओस् कि अवेरनेस जाओस्, पैसै उठ्नुपर्छ भन्ने छैन। त्यहाँ पनि हुम्लामा पनि युवा अभियन्ताहरू हुनुहुन्छ भनेर एउटा देशव्यापी रूपमा चिनाउन पाऊँ। प्लिज हुम्लाका सामाजिक अभियन्ताहरूले मलाई म्यासेज गर्नुहोला। जवानीको नसा सरले दर्शन मलेसियाबाट भन्नुभएको छ। इमराज वाइबा सरले के छ ब्रो हो भन्नुभएको छ। प्रज्वल कुमार केसीले म मणि दाई भन्नुभएको छ। लक्ष्मी बुढाथोकीले दर्शन है सर भन्नुभएको छ। रामशरण श्रृङ्खलाले म पनि छु भन्नुभएको छ। पवन प्राजेशले हाई लेखिदिनुहुन्छ। पोखरेल परशुले अर्जुनजी नमस्कार, म रसियाबाट भन्नुभएको छ। पक्कै पनि सर, पोखरेल सर आराम हुनुहुन्छ। यस अभियानमा सहयोगका लागि मैले तपाईँहरूलाई अपिल गरेँ, अनुरोध गरेँ, कसरी गर्न सक्छौँ सहयोग, कसरी अभियान चलाउन सक्छौँ, प्लिज यो अभियानमा जोडिदिनु सरहरू है। कृष्ण श्रेष्ठले म पोखराबाट भन्नुभएको छ। पञ्चोल पवन सरले अर्जुनजी नमस्ते, म रियाददेखि छ भन्नुभएको छ। राज अधिकारी सरले म पनि छु हजुर भन्नुभएको छ। थापा विक्रमले भेरी गुड लेखिदिनुहुन्छ। जेम्स मराठीले म चाँडै तपाईँलाई भेट्ने बाचा गरेको छु भन्नुभयो। धन्यवाद सर, धन्यवाद। अभियानमा जोड्यौँ है जेम्स सर। सोनु भगत सरले वाउ लेख्नु भएको छ, धन्यवाद सर। बबिलाल चापागाईले अर्जुन बाबु तिमी साँच्चीकै महाभारतकै अर्जुन बन्दैछौ। समाजसेवादेखि नेपाली क्रिकेटलाई सबैको सहयोगमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन पाइला सारेको बधाई अनि शुभकामना छ भन्नुभएको छ। बबिलाल अङ्कल, हामीले देश निर्माणको यात्रामा जो आज पनि मैले गैँडाकोट नगरपालिकाको कार्यक्रममा जो मन्तव्य राख्दै गर्दा भनेको थिएँ, परिवर्तनको सुरुवात हामीले गर्ने हो, हामीबाटै परिवर्तन सम्भव छ। हामीले देशलाई एउटा नयाँ सन्देश दिने हो, राज्यले गरेन, नेताले गरेन होइन, हामी जनताले पनि गर्न सक्छौँ भन्ने म्यासेज दिउँ र यो सरकारलाई सघाउने अभियान हो, मिलेर सम्पन्न गरौँ। आज समाज विकास भएन, विकास भएन, विकास भएन भन्छौँ। विकासको नयाँ खुड्किलो रङ्गशाला हो, रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ। यो हाम्रो अभियान हो, 3 करोड नेपालीको अभियान हो भनेर जुट्न सक्ने एउटा इच्छा शक्ति तपाईँ हाम्रो भयो भने 1 बन्छ, 2 बन्छ, 3 बन्छ, रङ्गशाला बन्छ। आज एउटा पार्टी प्यालेसमा गएर छोराको जन्मदिन मनाउँदै गर्दा अरूलाई वाइन खुवाएर हजार खर्च गर्न हामी डराउँदैनौँ, हजारौँ खर्च गर्न डराउँदैनौँ। आज आफ्नो एनिभर्सरी मनाउने नाउँमा हजारौँ खर्च गर्न डराउँदैनौँ, बिहा गर्ने नाउँमा हजारौँ खर्च गर्न तयार हुँदैनौँ, डराउँदैनौँ। तर हामी एउटा पवित्र कार्यमा सहयोग गर्न किन पछि हट्छौँ? यो रङ्गशालाको अभियान त सिङ्गो देशवासीको अभियान हो, सिङ्गो समाजलाई एउटा सन्देश प्रवाह गर्ने अभियान हो। आशा छ यस अभियानमा तपाईँहरूको सहभागिता रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद बबिलाल अङ्कल। चिरञ्जीवी बुढाथोकीले म जापानको नागोया सिटीबाट तपाईँको साथ भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। तपाईँहरू सबै यसरी साथ दिनुहुन्छ, यसरी नै एउटा अभियन्ताको रूपमा मलाई आज विश्व जगतमा चिनाइदिनु भएको छ। हरेक नेपाली मनले सम्झिनुहुन्छ, अर्जुन भाइ हामी साथमा छौँ, तपाईँको साथमा हामी छौँ, पछि नहट्नुहोस् है भनेर धेरै व्यक्तित्वले सम्झिनुहुन्छ, धेरै व्यक्तित्वले फोन म्यासेज गर्नुहुन्छ, खुसी लाग्छ। आज एउटा दुःख धरातलबाट जन्मिएको मान्छे सङ्घर्ष गर्दै गर्दा यो ठाउँमा छु। धेरै सङ्घर्ष गर्नु छ, हरेक दुखीका बगीका आँसु पुछ्नु छ, हरेक अभियानमा जोडिनु छ, हरेक विकासको यात्रामा जोडिनु छ। म हरेकलाई सपोर्ट गर्ने मान्छे हो, हरेकलाई सहयोग गर्ने मान्छे हो र एउटा सकारात्मक सन्देश दिने मान्छे हुँ। आउनुहोस्, मिलेर अभियान सम्पन्न गरौँ, मिलेर एउटा नयाँ नवीनतम कार्यमा जोड्यौँ। निर्मल भण्डारी सरले I want also support भन्नुभयो, thank you sir, thank you. अनि थापा विक्रम सरले गुड जब लेख्नु भएको छ, हाम्रो अभियान चलाउनेछौँ मलेसियामा भन्नुभएको छ। धन्यवाद आरजे सौगात सर, प्लिज है म्यासेज गर्नुहोस्, मलाई खुसी लाग्यो। आरजे सौगात सरले हामी मलेसियामा अभियान चलाउँछौँ भन्नुभएको छ। अनिल सुन्दा सरले हेलो दाई, म युएबाट हेर्दैछु भन्नुभएको छ। सर युएमा पनि अभियान चलाउनु पर्यो है, बेस साउथ सरले हेर्दै हुनुहुन्छ। सोनु भगतले म नेपाल जनकपुरबाट दाई भन्नुभएको छ। सोनु प्लिज टेक्स्ट मी है, मलाई म्यासेज गर्नुहोस् त। हामी यो अभियानलाई जनकपुरमा पनि विस्तार गर्न चाहन्छौँ, रङ्गशाला निर्माण अभियान। युवराज अधिकारी सर नाइस लेख्दै हुनुहुन्छ। प्रज्वल कुमार केसीले म नि इन्ट्रेस्टेड दाई भन्नुभएको छ। ओके भाइ, भोलि 3 बजे रङ्गशाला स्थलमा आउनु है, भोलि 3 बजे रङ्गशाला स्थलमा। पोखरेल पार्श्वले मेरो पनि साथ छ रङ्गशाला निर्माणमा भन्नुभएको, धन्यवाद सर। पवन प्राजुले अर्जुन भाइ के छ खबर, हाम्रो अस्तिको टोलको प्रोग्राममा भेट भएको हो, सीताराम सर आएको टाइममा म भाइ मेरो घर झापा हो भन्नुभएको छ। धन्यवाद पवन दाजी, आभारी छु, आराम हुनुहुन्छ नि, खुसी लाग्यो दादा।
सन्तोष कङ्लिङबा सरले पक्कै पनि हामी सकेको सहयोग गर्नेछौँ सर, सकियो भने जति सक्दो अभियान चलाउने पनि प्रयास गर्नेछौँ। पक्कै पनि सर, अभियानका लागि पनि पहल गरौँ है, अभियान चलाउनका लागि पनि पहल गरौँ। आविष्कार पन्तले ग्रेट जब दाई लेख्नुभएको छ, thank you so much मेरो प्यारो भाइ। भोलि 3 बजे रङ्गशाला निर्माण स्थलमा जोडियौँ है, त्यहाँ कार्यक्रम छ। अभियन्ताहरू जो जो तपाईँ हामीलाई, विशेष गरी तपाईँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूलाई हामीले मनोनित पत्र दिँदैछौँ, जो अभियानको एउटा आधिकारिक पत्र दिँदैछौँ। त्यो कार्यक्रम 3 बजे हुँदैछ। प्रिन्स राणाले सर म इन्डोनेसियाबाट हेर्दैछु भन्नु, धन्यवाद sir, inspire us to do work भन्नुभएको छ, thank you आविष्कार प्रिय भाइ, खुसी लाग्छ तिमी पनि सामाजिक अभियानमा सक्रिय छौ। नरेश विश्वले हाई दादा म चेन्नईबाट हेर्दैछु भन्नुभएको छ, चेन्नईबाट हेर्दै हुनुहुन्छ, खुसी लाग्यो सर। नरेश सर तपाईँहरूले पनि अभियान चलाइदिनुहोस्। विपिन गणेशले हेलो भन्नुभएको छ। अर्जुन ओलीले हाई दादा लेख्नु भएको छ। सोनी शेर्पाले मैले त सेयर गरेको छु सर भन्नुभएको छ, धन्यवाद। जो जसले सेयर गर्नुभएको छ उहाँहरूप्रति नमन छ। सेयर गरौँ कि नगरौँ भएकाहरूलाई पनि सम्मान छ, किनकि उहाँहरूले गर्नुहुन्छ, पक्कै पनि एक दिन गर्नुहुन्छ। प्रदीप नेउपानेले गुड जब लेखिदिनुहुन्छ, मैले त सेयर गरेँ भन्नुभएको छ। अनि युवा शर्माले सर नमन, म दुवा कतारबाट हेर्दै सुन्दैछु सर, हजुरका हरेक पाइलाले सफलताको शिखर चुम्न सफल हुनु भन्नुभएको छ। तपाईँहरूको साथ मिल्यो भने असम्भव केही पनि छैन सर, हामी सम्भव बनाएर देखाउनेछौँ, एउटा परिवर्तनको म्यासेज कोरेर देखाउनेछौँ, एउटा देशमा नयाँ म्यासेज प्रवाह गरेर देखाउनेछौँ। प्लिज तपाईँहरूले एउटा पहल गरिदिनुहोस्, एउटा साथ दिनुहोस्, एउटा मोमेन्टमा हात दिनुहोस्, एउटा मोमेन्टमा जोडिनुहोस्, जुन अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। विनोद बचाउ अभियानमा पनि हामीले सहयोग गरेका थियौँ, अब यो क्रिकेट रङ्गशालाको लागि पनि हामी फेरि तयार छौँ भन्नुभयो। धन्यवाद आरजे सौगा सर, प्लिज म्यासेज गर्नुहोस् है, कसरी हामी सहयोग गर्न सक्छौँ, कुन तरिकाले म्यासेज चलाउन सक्छौँ भन्ने कुरा छ, तपाईँहरू सबै जोडिनुहोस् है सर। र विनोद राणाबाट बचाउ अभियानको पनि अब पैसा कलेक्सन सम्पन्न भयो र अरू कानुनी प्रक्रिया अन्तर्गत हामीले ल्याउने तयारीमा तीव्र छौँ। म हरेक हरेक प्रोग्राममा भए पनि मलाई मेरो मेन अहिलेको अभियान भनेको विनोद राणाबाट बचाउ अभियान हो। त्यो अभियानलाई कसरी सम्पन्न गर्ने, विनोदलाई कसरी नेपाल ल्याउने विषयमा हामी निरन्तर रूपमा कानुनी प्रक्रियामा छौँ। त्यो अनुसार विनोद नेपाल ल्याउने प्रक्रियामा म लागिराखेको छु। तपाईँहरू ढुक्क हुनुहोस्, 1 2 3 विनोद राणाबाटलाई नेपाल ल्याउने हो। त्यसका लागि हामीले पहल गरिराखेका छौँ, तर आर्थिक अभियान, आर्थिक कलेक्सनको अभियान बन्द भइसकेको छ। रुक्मिणी रूपक सरले म केरलाबाट हेर्दैछु भन्नुभएको छ। भक्त बी मल्ल सरले हामी पनि छौँ सर भन्नुभएको छ। थापा विक्रम सरले म पनि केही गर्न चाहन्छु, बाजुराबाट हाल चितवनमा छु सर भन्नुभएको छ। विक्रम सर भोलि है, भोलि 3 बजे भेट गरौँ सर, मलाई म्यासेज गर्नुहोस् त। भोलि 3 बजे रङ्गशाला स्थलमा रामपुरमा तपाईँको उपस्थित रहोस् सर। खगेन्द्र श्रेष्ठले कतारबाट हेर्दैछु भन्नुभएको छ। अनि बेबी पोखरेल सरले नमस्ते अर्जुन सर, हजुर सर हजुरलाई भेट्ने टाइम नमिलेर मात्र केही दिनमा भेट्ने छु सर, हजुरलाई म यही अभियानमा बिजी भएर सर भन्नुभएको छ। पक्कै पनि सर, यस अभियानमा हरेक जोडिन चाहनु भएको छ, मलाई खुसी लागेको छ। प्लिज सेयर गर्नुहोस्। नवीन बस्नेत भाइले अल the best दादा लेख्नु भएको छ, thank you मेरो भाइ। सन्तोष कङ्लिम्बा सरले हेर्दै हुनुहुन्छ। भुवन खड्का सरले अर्जुन सर नमस्कार लेख्नु भएको छ। विशाल भण्डारी सर धेरै खुसी लाग्यो सर भन्नुभयो, धन्यवाद सर, धन्यवाद है। अनि छविलाल सरले दर्शन सर तपाईँलाई स्यालुट छ भन्नुभएको छ। प्रदीप नेउपानले अर्जुनजी आरामै हुनुहुन्छ, म भारतको हरियाणाबाट हेर्दैछु, राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ। आराम छु सर, अनि तपाईँहरू आराम हुनुहुन्छ नि? आज अलिकति सन्चो पनि छैन। तपाईँ हाम्रो गौरवको आयोजना सफल होस्, धेरै धेरै कामना छ। तपाईँहरूको काम उत्कृष्ट छन्, सदैव भगवान्ले रक्षा गरून् भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। अनि सोनु शेर्पाले कुन कुन एकाउन्टमा पैसा पठाउने सर, म पनि गर्छु भन्नुभएको छ। Please sir Sunny Sherpa sir message गर्नुहोला, सकभर तपाईँले धुर्म सुन्तली फाउन्डेसन खातामा पठाइदिनु होला। त्यो नमिलेको खण्डमा हामी तपाईँहरूलाई अरू एकाउन्टहरू उपलब्ध गराउनेछौँ। प्लिज मलाई म्यासेज गर्नुहोस् है सोनी शेर्पा सर। लीला आचार्यले हजुरको नम्बर दिनु ल भन्नुभएको छ। प्लिज मेरो नम्बर तपाईँले टिप्नुहोस्, 98 550 98 550 54 341, 98 550 54 341, 98550 9855054341। WhatsApp, imo, Viber यही नम्बरमा छ र कल पनि यही नम्बरबाट हुनेछ। लक्ष्मण अवस्थी सरले good job keep on continue भन्नुभएको, धन्यवाद सर, धन्यवाद। सङ्गिन चामलिङ राईले हाई म बहराइनबाट हेर्दैछु भन्नुभएको छ। अनि सोनु भगतले म तयार छु दाई भन्नुभएको छ। अर्जुन आचार्य शुभकामना अभियान सफल होस् भन्नुभएको छ। विशाल भण्डारीले अर्जुन दाजु म वालिङबाट भन्नुभएको छ। वालिङमा पनि यो अभियान चलाउँ सर, स्याङ्जामा पनि अभियान चलाउँ, त्यसका लागि तपाईँहरू चाहिँ अलिकति जोड दिनु पर्यो है।
सूर्य धामी सरले दाई तपाईँ जसरी बोल्नुहुन्छ त्यसरी काम गरेर देखाउनुहुन्छ, सधैँभरि यसरी नै काम गरिरहनु दादा। कहाँ छ नेपालमा जति जोगी आए पनि कानै चिरिएका भनेर बुझिन्छ, तर दाई आशा तपाईँले र तपाईँको कामले जो इमान कमाएको छ त्यसैलाई कहीँ कतैबाट ठेस लाग्न नदिनु होला। साथै हामी पनि आशा गर्छौँ कि हजुरको यो काममा नराम्रो नजर कसैको नपरोस्। यही छ दाई, सम्पूर्ण हजुरको आशा बढोस् भन्नुभएको छ। आभारी छु मेरो प्यारो भाइ। कपिलाले हाई लेखिदिनुहुन्छ, कमल सापकोटाले हेलो दाई लेख्नु भएको छ, सूर्य रेग्मी दाईले मेरो दाई मेरो भाइ लेखिदिनुहुन्छ, दादा मेरो दाई मेरो दादा नमस्ते नमन। सुमन छेत्री सरले काँडाको बदला फुल के दिन्छौ, आँसुको बदला खुसी के दिन्छौ, म चाहन्छु कि तिमीसँग जीवनभरको दोस्ती, मेरो यही सायरीको जवाब के दिन्छौ भन्नुभएको छ। अब सायरीको जवाब त अहिले दिने समय छैन सर, खुसी लाग्यो तर राम्रो सायरी लेख्नु हुँदो रहेछ। फुल गयो फुलबारीमा गयो गयो ओठको बलाली, अब त मेरो पिछा छोडा तिमी भइसक्यौ, के के लेख्नु भएको छ, उहाँलाई पनि सम्मान छ है, तर आवश्यक विषयवस्तुमा लेखौँ। अहिले सर यो सायरी लेख्ने समयमा म छैन, सायरी लेख्नु पऱ्यो भने म तपाईँहरूसँग कम्पिटिसन गर्न पनि सक्छु है सर। कपिला सरले नमस्कार लेख्नु भएको छ, अनि तिमी छौ र हामी साथ छौँ भन्नुभएको छ। आभारी छु मेरो दादा सूर्य दादा। अनि बिपी पोखरेलले म भ्रष्टाचार विरुद्ध अभियान सुरेन्द्र सर एन्ड ज्ञानेन्द्र सरसँग भएर बिजी भएँ, अवश्य भेट हुन्छ भन्नुभएको छ। धन्यवाद सर, धन्यवाद। सोनु भगतले यो प्रोग्राम कहाँ हुन्छ सर भन्नुभएको छ। भोलि चितवनमा छ सर, चितवनको रङशाला निर्माण स्थल रामपुरमा कार्यक्रम छ। प्लिज सोनु मलाई म्यासेज गर्नुहोस् है। प्रभात कार्कीले हजुरको अभियानमा हामी पनि सहभागी छौँ भन्नुभएको छ। पक्कै पनि प्रभात सर, तपाईँहरू सबै सहभागी हुनुपर्छ। यो मेरो अभियान होइन, सिङ्गो हरेक नागरिकको अभियान हो। दिपा बरालले गुड जब लेख्नु भएको छ। सूर्य रेग्मी दाइले तिम्रो साथमा हामी छौँ भन्नुभएको छ। दादा नमस्ते नमन। अनि यसै गरी विनोद दादा नमस्ते सर, म युएबाट हेर्दैछु भन्नुभएको छ। आविष्कार पन्तले you gave the reason for the youth like me to the something भन्नुभएको छ। आविष्कार भाइ प्लिज है, भोलि चाहिँ जसरी पनि आउनुहोस् है 3 बजे। तपाईँले चिनेको सबै साथीहरूलाई खबर गर्नुहोला। गङ्गा कुमारले हेलो सर, म पनि मलेसियाबाट हेर्दैछु, हजुरको पाइला सधैँ यसरी नै अगाडि बढिरहोस् भन्नुभएको छ। धीरेन्द्र बस्नेतले नमस्ते सर, म साउदीबाट हो भन्नुभएको छ। शान्ति तामाङले दर्शन सर म युएबाट भन्नुभएको छ। रमेश रेग्मी घिमिरेले अल the best लेखिदिनुहुन्छ। नेत्र ज्योति सरले के हुँदैछ रङ्गशालाको काम भन्नुभएको छ। रङ्गशालाको काम तीव्र गतिमा सर सुरु भएको छ। सूर्य रेग्मीले मनी छु है मेरो भाइ लेख्नु भएको छ। पक्कै पनि दाइ तपाईँ त हुनुहुन्छ नि, तपाईँ नभए त म पनि एक्लो छु दाइ। युवराज पोखरेलले देशमा राम्रो काम हुँदा खुसी लाग्छ, तर देशमा अशान्ति छ अर्जुनजी, जनता दुखी छन्, जताततै कमिसनखोर भए भन्नुभएको छ। पक्कै पनि सर देशमा एउटा अप्ठ्यारो स्थिति छ, तर हामीले सकारात्मक सन्देशका लागि त काम गरौँ, हेरौँ, पवित्र मनका साथ काम गरौँ, नबिराउँ नडराउँ। दमन बुढाथोकीले हाई लेख्नु भएको छ। राधारामले सर नमस्कार लेखिदिनुहुन्छ। खनाल अनिलले हेलो नमस्ते मेरो दादा लेख्नु भएको छ। नमस्ते मेरो प्यारो अनिल भाइ, आराम हुनुहुन्छ नि? अनि मनिषा अधिकारी नमस्कार लेख्नु भएको छ। राधारामले नमस्कार सर लेख्नु भएको छ। सूर्य रेग्मी दाइले भोलि म नि यो काममा आउँछु भन्नुभएको छ। दाइ ल स्योर सूर्य दाइ भोलि जसरी पनि आउनुहोस् है, भोलि चाहिँ 3 बजे रङ्गशालामा, 3 बजे रङ्गशाला स्थलमा है। तेज भाइ काफ्लेले हाई दाजु नमस्कार, take care of yours health भन्नुभएको छ। रोहित शर्माले नमस्ते सर, म पनि जापानबाट भन्नुभएको छ। विशाल वाग्ले सर अर्जुनजी हजुरको पाइला जता गर्छ ऊर्जाको खानी, सधैँ तपाईँ साथ हुन्छ भन्नुभएको छ। आभारी छु विशाल सर, सधैँ साथ पाउन सकौँ। केही गर्ने चाहना छ सर, भित्री मनदेखि सामाजिक अभियानमा लागेको छु, केही गर्छु गर्छु गर्छु, देश र जनताका लागि मेरा हरेक दिन व्यतीत हुनेछन्। मलाई मर्दा मैले हरेक स्टाटस लेख्छु, मलाई धन सम्पत्ति कमाउनु छैन, बरु सामान्य जीवनयापन जिउन तयार छु, तर एउटा इमान कमाउनु छ, हरेक नागरिकको एउटा प्रेरणाको माध्यम बन्नु छ, हरेक युवाहरूको एउटा प्रेरणाको स्रोत बन्नु छ। जीवनमा यति भए म जन्मिएको मलाई अस्तित्व पुरा हुनेछ। मेरी आमाले मलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व पुरा हुनेछ। मेरी आमाप्रति नमन छ। भीम खड्का सरले हाई के छ भाइ भन्नुभएको छ। दाइ ठिक छु, आराम छु। अनि सर म भोलि आउँदैछु, भेट हुन्छ, कल हजुरलाई बिपी भनेपछि चिन्नु होला भन्नुभएको छ। ओके सर हुन्छ, मलाई कल गर्नुहोस्। भीमा खड्काले हाई भाइ के छ खबर लेख्नु भएको छ। ठिक छु नि हजुर, अनि आराम हुनुहुन्छ। राहुल यादव सरले नमस्ते दाइ लेख्नु भएको छ। तेजेश साहु सरले दर्शन नमस्ते सर, के छ खबर हजुरको भन्नुभएको छ। म ठिक छु सर। सूर्य दाई लेख्दै हुनुहुन्छ, सूर्य रेग्मी मेरो अग्रज अभिभावक हुनुहुन्छ, मेरो अभिभावक पनि हो सूर्य रेग्मी दाई। यस्तो सानो एजमा यत्रो काम गर्छौ, हार्टली welcome मेरो भाइ लेख्नुभएको छ। आभारी छु मेरो दादा, तपाईँहरूको प्रेरणा तपाईँहरूको साथले हो। रमेश भण्डारी मेरो प्रिय साथी हुनुहुन्छ। रमेश भोलि टाइम छ भने 3 बजे रङ्गशाला स्थलमा आउनु है, भोलि कार्यक्रम छ, तपाईँ हामी सबैलाई जोड्न चाहन्छौँ।
रोहित शर्मा सर हजुरलाई सधैँ सहयोग गर्नेछौँ सर। अनि हाम्रो पत्रकारको के भएको हो सर भन्नुभएको छ। यो विषय सर सार्वजनिक भइसकेको छैन, म तपाईँलाई अपडेट गराउनेछु है। राहुल यादवले नमस्ते दाजु, you're great दाजु लेख्नुभएको, धन्यवाद सर, धन्यवाद। अनि जनस्तरबाट बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला निर्माण अभियानमा देश तथा विदेशमा बस्नुहुने नेपालीहरू यो अभियानमा जोडिनु हुन हार्दिक अनुरोध छ भन्नुभएको छ। पक्कै पनि अनिल खनाल, यो अभियानमा सबैलाई जोड्नुपर्छ, हामी एउटा युवाले म्यासेज दिनुपर्छ। यसै गरी सूर्य भाइले पनि भोलि आउने जानकारी गराउनु भएको छ। सूर्य भाइ हो, भोलि चाहिँ 3 बजे रङ्गशाला स्थलमा कार्यक्रम छ, भोलि चाहिँ तपाईँ आउनुहोला। प्रभात कार्कीले दर्शन नमस्ते, नमस्कार सर, म साउदीबाट हेर्दैछु, हजुरको चलाएको पाइला सधैँ सफलताको होस् भन्नुभएको छ, आभारी छु सर, धन्यवाद। नरेन्द्र विष्ट सरले निर्देशले गुड प्रोग्राम दाई लेख्नु भएको छ। र सबैलाई सम्मान दिएँ। यही हो, तपाईँहरू अझ इन्ट्रेस्टेड व्यक्तित्वहरू भोलिको बसाइमा जोडिनुहोस् र हरेक अभियानमा जोड्यौँ। कहाँ आउनु साथी, रङ्गशालामा हो भन्नुभएको छ। रमेश भोलि रङ्गशालामा है। राज पौडेल सर समय मिलेसम्म म पनि आउनेछु हजुर भन्नुहोस्, जसरी पनि आउनुहोस् सर राज पौडेल सर। यसै गरी सुदीप बुढाथोकी सरले नमस्कार अर्जुन सर, भर्खर हाजिर हुँदैछु, धेरै पछि लाइभ हेर्ने मौका पाएँ भन्नुभएको छ। रिजन खड्का दाइले भाइ काम गरेर खाना सिक, धेरै नेपालमा भावुक बनेर नेपाली लुट्ने काम बन्द गर भन्नुभएको छ। रिजन सर पक्कै पनि तपाईँले एउटा सकारात्मक कमेन्ट लेख्नुभयो या के लेख्नुभयो तपाईँको विचार। म आफ्नो काम गरेर हिँडेको छु, म कसैलाई लुट्न हिँडेको छैन। तपाईँले सोचे जस्तो हामीले अभियान चलाएका छैनौँ, यो चाहिँ तपाईँले प्रष्ट बुझ्नुहोस्। तपाईँले जसरी स्टाटस लेख्नु भएको छ, जसरी कमेन्ट लेख्नु भएको छ, यो कमेन्टले के म्यासेज दिन्छ तपाईँ आफै बुझ्नुहोस्। तपाईँलाई मेरो भन्नु केही छैन। म आफ्नो काम गरेको छु, व्यावसायिक यात्रा मेरो व्यावसायिक जीवन छ। म कसैलाई लुट्नलाई सामाजिक अभियान चलाएको होइन, म आत्मसन्तुष्टिका लागि सामाजिक अभियान चलाएको छु, गर्छु, 1 गर्छु, 2 गर्छु, 3 गर्छु। यसमा तपाईँहरू सबैले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, तर लुट्ने काम बन्द गरेर चाहिँ तपाईँले भनिरहनु आवश्यक छैन। मैले कसलाई के लुटेँ यो प्रश्न पारिदिनुहोस्। सहयोग जबरजस्ती दिनुहोस् भनेर भनेको छैन, कसैलाई भावुक बनाएर मैले लिन पनि चाहेको छैन। हामी सकारात्मक बाटोमा जोडियौँ भनेर मात्रै भनेको रिजन दाई, आभारी छु रिजन दाई, तपाईँको कमेन्टप्रति म सम्मान गर्न चाहन्छु। भीम खड्का सरले राणाबाट भाइको कुरा के हुँदैछ भन्नुभएको छ। राणाबाट भाइको कुरा प्रक्रियागत तरिकाले, कानुनी प्रक्रियागत तरिकाले ल्याउने कार्य हुँदैछ सर, म अपडेट गराउनेछु। म त्यस अभियानमा निरन्तर रूपमा भित्री तरिका लागेको छु, दिनदिनै त्यो विषयमा लाइभ नआएको मात्र हुँ, तर मेरो बाटो, मेरो कुरा, मैले अहिले विशेष गरी जुन अभियान भनेको विनोद राणाबाट बचाउ अभियानमै मेरो केन्द्रित छ, तर त्यो सँगसँगै रङ्गशाला अभियानमा जोडिनुपर्छ भन्ने सोचेको छु। मलाई कसैको नराम्रो कमेन्टले केही पनि लाग्दैन, म सम्मान गर्छु, नराम्रो कमेन्टहरूलाई म सम्मान गर्छु, तर सामाजिक अभियानमा एउटा इतिहासलाई नयाँ उचाइमा कोर्न हिँडेको हुँ। म पनि एउटा व्यावसायिक यात्राबाट सफल व्यक्ति हो, मेरो पनि जीवन छ, मेरो पनि एउटा पारिवारिक स्टाटस छ, फ्यामिली स्टाटस छ। म जनताका पैसालाई लुट्न हिँडेको छैन, म कसैलाई ठग्न हिँडेको छैन, म त पवित्र मनका साथ सहयोग गर्न हिँडेको छु। त्यसकारण इच्छा लाग्नेहरूले सहयोग गरौँ भनेको मात्र हुँ, तर जबरजस्ती अर्जुन भुसालले कहिले कसैसँग सहयोग माग्न आएको छैन, आउँदा पनि आउँदैन। आजका दिनसम्म 1 रुपियाँ सहयोग दिनुहोस् भनेर प्रत्यक्ष रूपमा भेटेर मैले कसैलाई भनेको छैन, तर सामाजिक सञ्जालबाट मैले एउटा म्यासेज मात्र प्रवाह गरेको हुँ। रमेश भण्डारी सरले भाइ पहिला अर्जुन भुसालको प्रोफाइल हेर अनि बोल भन्नुभएको छ। चिन्नेहरूले चिन्नुहुन्छ, नचिन्नेहरूले नचिन्न सक्नुहुन्छ, एकचोटि राम्रोसँग बुझ्नलाई अनुरोध गर्छु। लक्ष्मण विके सरले गुड जब सर लेख्नु भएको छ। विश्वराज थपलीले हेरो लेख्दै हुनुहुन्छ। राज पौडेल सरले भुक्नेहरू भुकिरहन्छन् सर, छोडिदिनुहोस् भन्नुभएको छ। त्यस्तो होइन सर, सम्मान छ, उहाँहरूलाई पनि म सम्मान गर्छु। कमेन्ट गर्नेहरूले पनि अर्जुन भुसालले राम्रो अभियान चलाइदियोस्, राम्रो गरिदियोस् भनेर दिएको सुझाव हुन सक्छ नि त। बी पोजिटिभ, के हामी सकारात्मक हुनुपर्छ। ममा कहिले पनि नेगेटिभ फिलिङ्स भन्ने नै छैन। म नेगेटिभ भाइब्स मेरोमा आउँदै आउँदैन, खालि पोजिटिभ भाइब्स, मैले खालि सकारात्मक कुराहरू मात्रै सोध्छु। त्यस कारण मैले कसैलाई नराम्रो भन्नु छैन। पछिल्लो समयमा हजुरको विशाल वाग्ले सरले लेख्नुहुन्छ, पछिल्लो समयमा हजुरको विरोधमा केही व्यक्ति खनिएको देख्दा मलाई लाग्छ हजुर धेरै सफल हुनुभयो। हजुरको समय जसरी बढेको छ यसलाई अझै अगाडि बढाउनु भन्नुभएको छ। नमस्ते सर। रिजन खड्का लेख्दै हुनुहुन्छ, समाजसेवा गर्ने भनेको के हो, को के हो? जनता लुटेर सरकारले गर्ने कामको भारी बोकाउनुलाई समाजसेवा भनिन्छ हो भन्नुभएको छ। सकारात्मक काम हो। विश्वमा पनि तपाईँको हरेक देशमा पनि व्यक्तिहरूले विभिन्न संस्थाहरूले अभियान चलाएका छन्, विकासको यात्रामा जोडिएको छ। एउटा रङ्गशाला निर्माणको अभियानमा सरकार पनि जोडिएको छ र फाउन्डेसन पनि जोडिएको छ, जनता पनि जोडिएका छौँ। जबरजस्ती कसैले पनि कसैलाई सहयोग गर्नुहोस् भनेको छैन। समाजसेवा भनेको पैसा उठाएर मात्रै दिने सहयोग होइन, जस्तो पनि सहयोगलाई एउटा पवित्र मनका साथ कुनै पनि दुखीलाई सहयोग गर्ने कुरा, कुनै पनि अभियान सम्पन्न गर्ने कुरा नै समाजसेवा हो जस्तो लाग्छ मैले बुझेअनुसार। पवित्र मनका साथ सहयोग गर्न चाहने सोच नै समाजसेवा हो। त्यसकारण हामी पोजिटिभ सोचाइ राखौँ, पोजिटिभ संस्कार राखौँ। के त्यसो भए यो देशमा सामाजिक अभियान चलाएका विभिन्न व्यक्तित्वहरू सबै लुटेरै हुन् त? प्रश्न छ, प्रश्न तेर्साउन चाहन्छु। होइन भने पोजिटिभ सोचौँ, सकारात्मक सोचौँ। तर जसले भन्नुभएको छ उहाँहरूलाई पनि मेरो सम्मान छ कि म हरेक समय भन्छु बी पोजिटिभ। म सधैँ सकारात्मक सोच्छु। म कसैलाई नराम्रो गर्नु छैन, कसैको 2 रुपियाँ मलाई खानु छैन, लुट्नु छैन। म त 2 रुपियाँ दिन्छु, म दिन सक्ने फ्यामिलीको छोरा हो, मलाई गाह्रो छैन। त्यसकारण सबै तपाईँहरूबाट जुट्न म अनुरोध गर्छु। विश्वराज थपलियाले नमस्ते सर हजुर लेख्नु भएको छ। चन्द्र थापा मगरले सरले सानो मुटुले समाजसेवा हुँदैन, ठुलो मुटु चाहिन्छ। अर्जुन सर तपाईँ यसरी नै अगाडि बढ्नुहोला, सलाम छ भन्नुभएको छ। चन्द्र सर आभारी छु। विशाल नेउपानेले रियल हिरो लेख्नु भएको छ। विशाल सर नमस्ते है, you are with you bro, don't worry भन्नुभएको छ। पक्कै पनि म आभारी छु। प्रमिला लामिछानेले गर्न सक्नुहुन्छ भने सहयोग गर्नु होस्, तर राम्रो अभियान चलाउने व्यक्तिहरूलाई कसैले पनि लुटेर नखानु नभन्नुहोस् प्लिज भन्नुभएको छ। केही छैन, भन्नेहरूलाई भन्न दिनुहोस्, म कसैको विरोध गर्दिनँ, म सबैलाई रेस्पेक्ट गर्छु, शिर निहुराएर नमन गर्छु। मलाई काट्नै आउँछ भने पनि मलाई दुईचोटि काट मार मार भनेर म थाप्पिने मान्छे हो म, तर उसलाई हात उठाउँदिनँ, किनकि उसको सोचाइ नै त्यति छ भने गर्छ। तर पोजिटिभ सोच्नेहरू पनि हुनुहुन्छ, आउँछ कसैका विरोध आउँछन्, कसैका आलोचनात्मक कमेन्टहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ। हामी कसैसँग रिसाउँदैनौँ। म कसैलाई पनि विरोध गर्ने, कसैको नराम्रो चाहने, कसैका ब्याकबाइटिङ गर्ने म अर्जुन भुसाल होइन। यो ढुक्क हुनुहोस्, म सबैलाई सम्मान गर्ने, सबैलाई रेस्पेक्ट गर्ने मान्छे हुँ। आभारी छु। प्रेम सरले सूर्य दाई लेख्दै हुनुहुन्छ you are hero in community भन्नुभएको छ। आभारी छु मेरो दादा प्रेम कुमार। यो सबै तपाईँहरूले बनाउनु भएको हो दाई। आज यो अर्जुन भुसाल भाइलाई यो ठाउँमा पुर्याउनु भएको तपाईँहरूले हो। तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूलाई सम्मान छ। प्रेम कुमार लामिछाने गुरुङले you are always right, you are supportive, good job भन्नुभएको छ। वाचिङ फ्रम दुबई कतारबाट हेर्दैछु भन्नुभएको छ। I am always with you Dhurmun Suntali foundation लेख्दै हुनुहुन्छ देवकोटा सरले। अनि कैलाश विष्ट मिलन सरले भेरी गुड जब सर लेख्नु भएको छ। दर्शन भण्डारीले राम्रो काम जसले गर्छ हामी नेपालीको पुरानो आदत उसको खुट्टा तान्ने, त्यही पनि थालेको अभियानलाई नेतृत्व दिनुपर्छ भाइ, बोल्नेलाई बोल्न दिनु भन्नुभएको छ। पक्कै पनि दाइ, सकारात्मक कमेन्टको लागि आभारी छु। गरिब जनताको दैनिक जीवनमा प्रभाव पार्ने कामलाई जनताको चन्दाको रूपमा प्रयोग गरेर त्यसमा छुट छ, तर सरकारको कामलाई जनतामा भारी बोकाउनु गलत काम हो। तर हो, देशले एउटा सरकारले नै यो अभियान सम्पन्न गरिदिने हो। बाढी पीडितहरूलाई हामीलाई पनि सामाजिक अभियन्ता बनेर यो भविष्य बनाउने उमेरमा हिँड्नु मन छैन। यो देशमा सरकारले नै सबै राम्रो काम गरिदिए त हामी सामाजिक अभियन्ता बन्नु नै पर्दैन। त्यसकारण पोजिटिभ सोचौँ। रिजन दाई, तपाईँको कमेन्ट पनि निकै गर्विलो छ। आज गरिब जनताहरूले सहयोग गरेर बनाउनुपर्छ भनेर भन्दै गर्दा पनि गरिब जनताहरूले कसरी तिर्न सक्ने, बुझाउन सक्ने भन्ने हुन्छ। तर जे होस्, पोजिटिभ तरिकाले जाउँदै कसरी सक्छौँ, सक्नेले सहयोग गरौँ, नसक्नेले म्यासेज गरौँ, सरकारलाई पनि पहल गरौँ। सरकारले पनि अहिले यो रङशाला निर्माणमा विभिन्न महानगर नगरपालिकाहरूले पनि बजेट छुट्याउनु भएको छ, कर्मचारीहरूबाटै बजेट छुट्टिएका छन्। सबै ठाउँबाट, प्रदेश सरकारबाट, अब सङ्घीय संसदबाट, सबै ठाउँबाट बजेट छुट्टिने कुरा छ। आशा छ सरकारले पनि यस अभियानमा ठुलै सहयोग गर्ने हामीले देखेका छौँ। सुरेश धामी सरले खुट्टा तान्ने धेरै भेटिन्छन् दाई, तर हामीले ती व्यक्तिलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ दादा। भुक्ने कुकुरले कहिले पनि टिक्दैन के क्वाद भन्नुभएको थियो भन्दै हुनुहुन्छ। होइन, सबैलाई सम्मान गर्नुपर्छ है, कसैलाई विरोध गर्ने होइन। मलाई कसैले कमेन्ट गर्नुहुन्छ भने अर्जुन भुसालले कहिले पनि नेगेटिभ सोच्दैन है, उहाँहरू झन् मेरो प्रिय मन हो। सुशान्त सेवा समाजले अर्जुन भुसालले राम्रो काम गर्दा रिस गर्ने महान व्यक्तिलाई सम्मान छ, तर अर्जुन जस्तो महान मान्छे पाउन हजुरहरूलाई दसौँ जन्म लिनुपर्छ भन्नुभएको छ। मलाई यति महान सम्मान दिने सुशान्त सरलाई पनि सम्मान छ। मङ्गोलियन हट सरले भुक्ने कुकुरहरू काम छैन, अर्जुन दादा हजुरको कामप्रति सम्मान छ भन्नुभएको छ। राधाराम सरले सर मलाई हजुरको नम्बर दिनु न है प्लिज सर, म बहराइनबाट सर, हजुरको कामको लागि सलाम छ सर, हजुर र रवि सर जस्तो यो देशमा म 4-5 जना भए यो देश राम्रो हुन्छ भन्नुभएको छ। आभारी छु सर, प्लिज मेरो नम्बर टिप्नुहोस्। राधाराम सर 9855098550 54341, 9855054341 मेरो नम्बर छ। अब म अन्तिम अन्तिममा पनि छु। गोर्खाली सरले भेरी गुड जब सर लेख्नु भएको छ। हेम थापा मेरो अङ्कल हुनुहुन्छ, नमस्ते बाबा लेख्नु भएको छ। नमस्ते मेरो अङ्कल, मेरो अभिभावक, मेरो गुरु, मलाई प्रेरणाको स्रोत, मलाई हरेक अभियानमा जुटाउने एउटा महान व्यक्तित्व हुनुहुन्छ हेम थापा, मेरो अङ्कल हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। विश्वराज थपलियाले कतारमा छु भन्नुभएको छ। सुदीप शान्ति तामाङले गुड जब सर लेख्नु भएको छ। मेघराज सरले नमस्ते दाई लेख्नु भएको छ। रमेश मगरले खालि पैसा माग्ने काम भन्दा अरू छैन कि क्या हो भन्नुभएको छ। गभर्मेन्टसँग माग्नु पर्यो, पब्लिकसँग होइन भन्नुभएको छ। यो सबैसँग सर एकदम हाम्रो चाहना पनि गभर्मेन्टले बढी सहयोग गरिदियोस् भन्ने नै छ। यस विषयमा तपाईँहरूको यो कुरालाई पनि हामी मनन गर्छौँ। धन्यवाद रमेश मगर सर। साम छेत्री सरले हेर्दै कतारबाट हेर्दैछु भन्नुभएको छ। विष्णु पाण्डेले गुड जब भाइ लेख्नु भएको छ। धन्यवाद दाजु, धन्यवाद छ। विशाल वाग्ले सरले सबै पोजिटिभ हुन नसक्लान् अर्जुन जस्तो पात्रले जे बुझेको छ त्यही गर्छ, त्यो धर्म सत्य हो। मन र मुटुको कामकै दिमागले नबुझ्ने स्वाभाविक हो अर्जुनजी, सधैँ तपाईँको साथ सहयोग चाहियो बेला सम्पर्क गर्नु भन्नुभएको छ। Thank you Vishal sir, तपाईँहरू जोडिनुपर्छ। तपाईँहरू जस्तो एउटा युवाले मलाई साथ दिनुभयो भने एउटा अभियानलाई सफल बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ। युवराज सुवेदीले गुड जब लेख्नु भएको छ। मिना तालुङ राईले नमस्कार सर लेख्नु भएको छ। सुदीप शान्तामाले दिनेले दिन्छन् सर, पैसा नदिनेले ठुलो कुरा गर्छन् भन्नुभएको छ। होइन सर, कतिले सक्नेले दिने नसक्नेले नदिने, त्यो त मैले दिनै पर्छ त भनेको छैन नि, तर म्यासेज त प्रवाह गर्न पाइयो नि त। दिपेन्द्र बुढाले नमस्ते दाई, म पनि कतारदेखि हेर्दैछु, राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ। शान्ति तामाङले खुट्टा तान्ने धेरै भेटिन्छन् सर, तर सम्मान गर्दै आफ्नो कामलाई अगाडि बढाउनु भन्नुभएको छ। नमस्ते है, एकदम उत्कृष्ट कमेन्ट गर्नुभयो। हेम थापा अङ्कलले गुड लक लेख्दै हुनुहुन्छ, मेरो अङ्कल आभारी छु। मिना थालुङ राईले I'm from एनवाईबाट हेर्दैछु भन्नुभएको छ। जसब गुरुङले गुड जब सर लेख्नु भएको छ। म अन्तिममा छु है। महेश तुलसा मिश्रले अर्जुन सर एउटा दुःख लाग्दो घटनाको भिडियो देखेको थिएँ सर। मोरङको हराइजामा एक परिवारमा विपत्ति परेको छ सर। 2 सालदेखि कतारको जेलमा जेल बिताइरहेका छन् रे सर। पीडितले 35 लाख मागेका छन् रे। हजुरले के केस बुझिदिनु र केही अपिल गरिदिनु भए धर्म हुनेछ। बुझ्ने छु सर, तत्काल अहिले विनोद राणाबाट नेपाल नआइन्जेलसम्म मैले अभियान अरू चलाउन सक्दिनँ सर, जानकारी रहोस्। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त म पहिल्यैदेखि जोडिएको एउटा अभियन्ता, म एउटा प्रमुख अभियन्ता हुँ, टिममा छु, रङ्गशाला निर्माण अभियानको टिममा छु, फाउन्डेसनको टिममा छु। त्यस कारणले यो अभियानमा म निरन्तर रूपमा छु। तर यो अभियानमा मैले पैसा कलेक्सन गर्ने भन्दा पनि अवेरनेस दिने, सबैतर्फबाट म्यासेज प्रवाह गर्ने काम गरेको छु र विनोद राणाबाट नेपाल नआइन्जेलसम्म मैले अरू अभियान चलाउन नसक्ने जानकारी गराउन चाहन्छु है। तर सकभर म मिलेसम्म सहयोग गर्ने प्रयास गर्नेछु। होम केसीले नमस्कार लेख्नु भएको छ। जीवन मल्ल ठकुरीले गुड भाइ लेख्नुभएको छ, thank you दाई। महेश तुलसा मिश्रले गुड जब सर लेख्नु भएको छ। आभारी छु। यतिन्जेलसम्म लाइक कमेन्ट गर्ने, सेयर गर्ने, मलाई फलो गर्ने, अझ म्यासेज गर्ने सबै अग्रज व्यक्तित्वहरू जसले एउटा सामाजिक अभियानमा मलाई यति धेरै माया गर्नुभएको छ, एउटा हौसला दिनुभएको छ, सबैप्रति मेरो सदा सम्मान रहनेछ र एउटा यात्राबाट सिङ्गो समाज निर्माणको यात्रामा अझ गर्विलो यात्राका साथ जोडिनेछौँ भन्दै आजको यो फेसबुक लाइभबाट म अर्जुन छुट्टिन्छु। प्रेम बानिया सरलाई पनि नमस्ते है सर, धन्यवाद छ। र भोलि 3 बजे जो चितवनको रामपुर स्थित रङ्गशाला निर्माण स्थलमा हुने कार्यक्रममा सबैलाई उपस्थितिका लागि अनुरोध गर्न चाहेँ। भोलि 1100 जो अभियन्ताहरूको समिति बन्दैछ त्यसको मनोनीत पत्रहरू मनोनयनको लागि पत्र बाँड्ने कार्यक्रम छ र आधिकारिक रूपमा फाउन्डेसनबाट त्यो पत्र दिने कार्यक्रम रहेको कारणले भोलि तपाईँहरूलाई उपस्थितिका लागि अनुरोध गर्दै आजको यो बसाइबाट म अर्जुन भुसाल छुट्टिन्छु। पवित्र मनका साथ समाज सेवामा लागौँ। सामाजिक अभियान जस्तो पवित्र कुरा केही पनि छैन। यसबाट हामीले पाउने एउटा आत्मसन्तुष्टि हो। यो आत्मसन्तुष्टि आनन्दको छ, खुसी लाग्छ। यो उमेरमा समाजसेवा गर्न पाइएको छ, यो उमेरमा दुखीका बगेका आँसु पुस्न पाइएको छ। सधैँ यस्तै गरेर मर्न पाऊँ भन्दै आजको बसाइबाट छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। ठाउँ अनुसार गुड मर्निङ, ठाउँ अनुसार good night, thank you, good afternoon, कहीँ गुड आफ्टरनुन, कहीँ गुड मर्निङ, कहीँ गुड नाइट, सबै सबै ठाउँ अनुसार तपाईँहरूलाई छ र नेपालको समयअनुसार सबैलाई शुभरात्रि भन्दै छुट्टिन्छु। नमस्ते, शुभरात्रि, जय मातृभूमि, नमस्ते। गड ब्लेस you sir लेख्नु भएको छ महेश तुलस सर, धन्यवाद। सोनी शर्माले गोकी लेख्नु भएको छ, धन्यवाद छ है, धन्यवाद।